शादी
सेकंड शादी चाहिए।
सेकेन्ड चाहिए, सुडानी चाहिए।
मुश्किल बात ठीक।
ठीक बा, ठीक बा, कैसा है? ठीक है।
मैं सूडान से।
सुडान से है।
आपका तुमका?
मैं नेपाल। अरे के ब्युटिफुल ब्युटिफुल केटीहरू भएको ठाउँमा हेर्छौँ केटो भन्ने हुन्छ यार। झन् मुला छुट्टी भएको बेला यार अरू बजी 5 बजी उठिन्छ भने छुट्टीको बेला 4।
झन् छिटो उठिन्छ।
गरेको बिल्डिङ यही हो। यतातिर चाहिँ अर्को। हेलो एभ्रिवान, सबैलाई नमस्कार छ। मेरो नयाँ भिडियोमा स्वागत छ। म अहिले ड्युटीमा छु। त्यो चाहिँ अब छुट्टी महिना बेला भइसक्यो होइन, 6:15 भइसक्यो। गाडी चाहिँ 7 बजे 7:15 बजे आइपुग्छ होइन। म चाहिँ अहिले ड्युटीबाट त्यो निस्किसक्यो भनौँ। मैले आज काम गरेको बिल्डिङ चाहिँ यो होइन, पछाडि देख्न सक्नुहुन्छ क्या दामी ब्युटिफुल बिल्डिङ छ। राम्रा राम्रा लड्कीहरू बस्छ होइन यसमा चाहिँ। म चाहिँ ह्यान्डसम केटो फेरि यही ड्युटी गर्छु। गाह्रो छ त यार ह्यान्डसम। अरे के ब्युटिफुल ब्युटिफुल केटीहरू भएको ठाउँमा ह्यान्डसम केटो ड्युटी पर्नु भनेको धेरै गाह्रो हो क्या तरिका। ठिक छ होइन। मेरो कामको ड्युटी चाहिँ के, मैले ड्युटी गर्ने चाहिँ यही बिल्डिङ हो। म चाहिँ अब यसो हिँड्नु लाग्यो। अब छिटै त छिटै भयो भनौँ होइन। फेरि यसो मुलासाहरू चम्चाहरू देख्यो भने कुरा लगाइदिइहाल्छन्, सेरो ड्याङ्के ड्याङ काटिदिइहाल्छ नि फेरि होइन। त्यो माथिसम्म थाहा पायो भने विदेश फेरि चम्चादेखि धेरै सावधान, डराउनुपर्छ, लुक्नुपर्छ, छिप्नुपर्छ है। मेरोमा त खासै छैन मैले काम गर्ने ठाउँमा, नत्र अरू ठाउँमा चाहिँ धेरै छ क्या। अरू डिपार्टमेन्ट चाहिँ धेरै चम्चाहरू छ। मेरो चाहिँ खासै छैन, साउदीहरू मात्रै छ, लड्का लड्कीहरू छ साउदीहरू होइन। एउटा चाहिँ बसिरहेको छ, म चाहिँ हिँडिसकेँ। साउदीहरू चाहिँ 8 घन्टा, हाम्रो चाहिँ 12 घन्टा ड्युटी हुन्छ होइन। ट्याक्क अब भोलि छुट्टी होइन मेरो, भोलि छुट्टी बेला ड्याङ्ग मस्त सुत्ने हो अब होइन, उठ्नु पर्दैन भन्ने हुन्छ यार। झन् मुला छुट्टी भएको बेला यार निद लाग्दैन हौ, झन् छिटो उठिन्छ यार। अरू बजी 5 बजी उठिन्छ भने छुट्टीको बेला 4 बजी उठिन्छ क्या, त्यस्तो छ। छुट्टी पनि जाएन, अब एक दिनको छुट्टी हुन्छ हप्ताको, त्यही पनि यताउता गर्दा टाइम गइहाल्छ। लुगा धुनु पऱ्यो, आइरन गर्नु पऱ्यो, के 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 दुनियाँभर गर्दा टाइम गइहाल्छ होइन। यसो पत्ता गर्छु होइन तपाईँलाई, हेर्दै गर्नु होला भिडियो ड्याङ्ग लागेर। मैले चाहिँ आज ड्युटी गरेको बिल्डिङ यही हो। यतातिर चाहिँ अर्को टावर छ, यसका पछि कति तल्ला हो कति तल्ला। यो हाम्रो एउटा सुडानी केटो लागिसक्यो, ऊ पनि कहाँ छ र यसका पछि रुम जाने भन्ने बित्तिकै मर्यादा त्यो गर्छ। हुन त साइडमा वाइफाई हुँदैन, मेन कारण पनि त्यही हो कि वाइफाई भए पो होइन ढुक्कले परिवारसँग कुरा गरिन्छ, नेट चलाइन्छ होइन। अनि रुम जानलाई त्यसो आतुर लाग्दैन। नेट छैन रुममा, वाइफाई छैन, त्यो एकछिन हो, एकछिन चलाउनु लाग्यो भने यसो चलाउन घर परिवारको कुरासँग कुरा गर्न आतुर लाग्छ क्या। मेन कारण चाहिँ त्यही हो। अब फेरि जाने बित्तिकै खाना पकाउनु पऱ्यो, त्यही पनि कहाँ चलाउनु पाइन्छ र। जाने बित्तिकै खाना पकाउनु पऱ्यो, नुहाउनु पऱ्यो, कपडा धुनु पऱ्यो, त्यही पनि मिल्दैन। हाम्रो काम सकाउनेसम्म त नेपालमा सुतिसकेका हुन्छ क्या। यतातिर चाहिँ बसमा चढ्नुको लागि लाइन लागिसकेका छन् केटाहरू, कति त गइसके, लास्ट चाहिँ हामी रहेछ, खासै मान्छेहरू छैन। यहाँ चाहिँ काम चलिरहेको छ यतातिर। बिल्डिङ चाहिँ दामी दामी बिल्डिङ छन् क्या, ठुल्ठुला बिल्डिङ छन् होइन। म त्यो सुडानीलाई होइन, त्यो अगाडि अगाडि गइरहेको छ, त्यसलाई म हिन्दीमा बोल्छु होइन, त्यसले बुझ्छ कि नै, अलिअलि बुझ्छ भनेर सुनेको छु, सुनेको छैन, अलिअलि बुझ्छ। त्योसँग यसो बात गर्छ है, के भन्छ सुडानी।
रसीम।
हेलो, ओजिपा।
अच्छा नहीं। हेलो सर रसीम भाई, क्या हाल बात ठीक?
ठीक बा, ठीक बा, कैसा है? ठीक है।
मैं सूडान से।
सुडान से है।
आपका तुमका?
मैं नेपाल से हूँ।
माशाअल्लाह, नेपाल अच्छा कंट्री है।
हिंदी बहुत अच्छा से बोलता है।
शादी हो गया?
हाँ?
तुम सेकंड शादी चाहिए?
शादी सेकेंड चाहिए, सुडानी चाहिए।
मुश्किल नहीं, मुश्किल नहीं।
मुश्किल सुडानी मिला देगा?
मुश्किल नहीं, हिंदी में नहीं देगा।
और नहीं नहीं, हिंदी नहीं चाहिए, सुडान का लड़की चाहिए, सुडानी लड़की।
सुडानी में मुश्किल नहीं, मुश्किल नहीं। कब?
बड़ा बड़ा होगा।
بعدين هذا وايف سن ها.
ठीक है, ओके।
والله ओके सर।
हाँ। भिडियो भिडियो।
रसीम अच्छा आदमी है।
हाँ, वो सुडानी है, सुडानी।
रसीम बहुत पैसा तुम्हारे पास है।
के हुँदैछ भन्दा देखिन्न त यार।
है सबिराज। उसको फेस चाहिँ ऊ छ युट्युबमा आउँछ, युट्युबमा फेरि।
कालो देख्छ।
कता बसमा चढ्नुको लागि लाइन यति छ यार, हाई हाई उता यता केटाहरू, यता म, यता हाम्रो बसमा चुना सुरु भयो केटाहरूको, लाइन बाई लाइन। नाइटको केटाहरू आयो। यो मान्छे फटा हो, यो मान्छे नि फटा मान्छे हो। किधर है भाइ, किधर? यस्तो गर्नु। हाँ, इधर राजनीति मत करो, ठीक है? System by system. हाँ? यता हेर, मेरो एल्ला एल्ला रो रो।
उतर उतर जल्दी उतर। बाइकै बाइक चढाइ है।
फाइनली गाइज रुममा पनि आइपुग्यो। जे होस् दिनमा हिँडेको रातमा आइपुग्यो। 8 बज्यो बेलुका कहिले पुरै अँध्यारो भइसक्यो त, लाइट पनि छैन यार क्याम्पमा। खबुस खाने हो, के गर्नु अब यतिखेर खाना पाउन धेरै भिड हुन्छ। खबुस खाने हो, सुत्दिने हो, नत्र त उठ्न सकिन्न बिहान। खपुस जिन्दाबाद हो क्या, एउटा खपुस किन्यो दही किन्यो मजाले। ल गाइज, भिडियो हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। Okay, bye.